ओके, ल let's begin आजको क्लास। आज हामी गर्दैछौँ युनिट र आउटपुट कस्टिङ है त। यसलाई चाहिँ सजिलोसँग हामी कुन च्याप्टर भनेर बुझ्छौँ भने कस्ट सिट अथवा कस्ट एन्ड टेन्डर सिट भनेर बुझ्छौँ हैन। कस्ट सिट अथवा कस्ट एन्ड टेन्डर सिट सँगसँगै लेखौँ ल, बेसी कुराहरू लेखाइदिन्छु। यो हाम्रो च्याप्टर भयो। यो एक्जाममा ठ्याक्कै 8 मार्क्समा सोध्छ। कति मार्क्समा? 8 मार्क्समा। हामीले यसमा दुईटा कुरा पढ्नुपर्छ। एउटा पढ्नुपर्छ कस्ट सिट हैन, कस्ट सिट पढ्नुपर्छ, अनि अर्को पढ्नुपर्छ cost and tender sheet. Tender sheet. अब यो कस्तो छ भने क्वेसन चाहिँ एक्जाममा कसरी सोध्छ भने कि यो 8 मार्क्समा सोध्छ हैन, कि यो 8 मार्क्समा सोध्छ, ठिक छ। अब अरमा सोध्ने होइन, कि यो सोध्छ कि यो सोध्छ, we never know कुन सोध्छ भनेर हामीलाई थाहा हुँदैन। त्यही भएर हामीले दुईटै तयारी गर्न जरुरी छ। र यो कस्ट सिट आउँछ भने कस्ट एन्ड टेन्डर सिट गाह्रो छैन, एकदम सजिलो छ। यो दुईटा हिसाब गर्दाखेरि नै हामीले सबै कुरा गरिसक्छौँ। यसमा कस्ट सिटमा अलिकति टाइम लाग्छ, अलिकति टाइम लिएर पढ्नुपर्ने पनि यो हो कस्ट एन्ड टेन्डर सिट हैन। एक दिनको कुरा हो, एकै दिनमा सकिहाल्छ, गाह्रो भएन, ठिक छ। यस पछाडि अब हामीले कुरा गर्न पर्यो होइन, च्याप्टरमै बसेर अब कुरा गर्दाखेरि अब हामीले सुरुमा के पढ्दैछौँ भने कस्ट सिट पहिला यो पढ्छौँ, अनि त्यसपछि कस्ट एन्ड टेन्डर सिट पढ्छौँ है। कस्ट सिटको बारेमा पहिला सबै कुराहरू यहाँनिर गरिहालौँ है त। अब यसमा कस्ट सिटको बारेमा कुरा गर्दै गर्दाखेरि हेरौँ ल, अब यतापट्टि पढ्छ भने यतापट्टि चाहिँ टक्क नोटहरू लेखाइदिएर अनि यहाँ चाहिँ फर्मेट बनाएर गरौँ कि भन्ने मेरो सोच आउँदैछ। यहाँनिर म नोटहरू लेखाइदिन्छु ल, हेर्ने है, नोटहरू यहाँ लेखाइदिन्छु। भिभिआई नोट भनेर, भिभिआई नोट भन्ने, यो भिभिआई नोट भनेको यो तल भइहाल्यो, यहाँभन्दा माथि पहिला फर्मेटको थोरै डिस्कसन गरेर देखाउँछु होइन। फर्मेट कस्तो हुन्छ भने कस्ट सिट भनेको हेर्नु ल, कस्ट सिट अब हामी पढ्दैछौँ कस्ट सिट है, कस्ट एन्ड टेन्डर सिट होइन, कस्ट सिट मात्र पढ्दैछौँ सुरुमा। यो हामीले फिजिकल्ली पनि पढिसक्यौँ है, कपी पल्टाएर हेऱ्यो भने भेट्छौँ। कस्ट सिट, कस्ट सिटमा यसलाई हामी भन्छौँ कस्ट भनेको खर्चको विवरण होइन त, सिट भनेको विवरण, खर्चको विवरण। यो च्याप्टरै के हो? कस्ट, खर्चको कुराहरू हामी यसमा गर्छौँ है, खर्चको कुराहरू हामी यसमा गर्छौँ, खर्चको विवरण भन्दैछ। अब जति पनि सामान बनाएर सामान बेच्ने बेलासम्मको खर्चको हिसाब किताब नै के हो? कस्ट सिट हो। पहिलो नोट है, पहिलो नोट भनेको के रहेछ? सामान है, नेपालीमा इङ्ग्लिसमा कुनमा प्रिफरेबल हुन्छ? नेपालीमै होला है, त साधारण त नेपालीमै लेख्दा फरक नपर्ला। सामान बनाएर सामान बेच्ने बेलासम्मको खर्चको हिसाब, खर्चको हिसाब भनेको के हो? कस्ट सिट हो एउटा है। सामान किनेर होइन, सामान बनाएर सामान बेच्ने बेलासम्मको खर्चको हिसाब किताब हो है। यसमा एकदम बुझ्न पर्यो, सामान किनेर सामान बेच्ने बेलासम्मको, किनेर भनेको छ, सामान बनाएर सामान बेच्ने बेलासम्मको खर्चको हिसाब है। अब सामान बनाउँदाखेरि कस्तो कस्तो खर्च आउँछ र सामान बेच्ने बेलासम्म पुग्दाखेरि के के खर्चहरू गर्छ, ती खर्चहरूको सबैको हामी विवरण देखाउँछौँ कि यसमा खर्च मात्र राख्ने, इन्कम जति घटाउने है। अब पहिला सुरु के केमा आउन सक्छ खर्च, त्यो फर्मेटमा पनि यही हेडिङहरू बस्ने हो है। हेडिङ फर फर्मेट, ल हेडिङहरू के के राख्न सकिन्छ भने एउटा आउँछ र मेटेरियल, एउटा आउँछ र मेटेरियल है, र मेटेरियल, र मेटेरियलको खर्च हुन्छ। र मेटेरियलको खर्चमा के के हुन्छ भन्दाखेरि है, र मेटेरियलको खर्चमा यतैबाट लेख्नुपर्ने भयो, यता अलिक अट्दैन होला, यतादेखि लेख्दै जान्छु, सार्दै जाउँ ल। अब हेर ल, सुरुमा आउँछ र मेटेरियल भन्ने ल, र मेटेरियल भन्ने हेडिङ। र मेटेरियल हेडिङ चाहिँ के भयो त? र मेटेरियल भनेको, ओके, र मेटेरियल भनेको कच्चा पदार्थ भयो होइन, कच्चा पदार्थ भयो। यसमा होइन के अरे अब सामान बनाउनको लागि पहिला त र मेटेरियल नै चाहियो नि त होइन। र मेटेरियलमा कस्ता कुराहरू आउन सक्छ भने opening stock of raw material, हामीसँग भएको र मेटेरियल होइन, plus purchase of raw material, raw material किनेर ल्याउने कुराहरूलाई यो खर्च गर्नु पर्यो। यो मात्र भएन, र मेटेरियल त त्यत्तिकै आउँदैन नि त, यसलाई ढुवानी गर्नुपर्छ, क्यारिएज होला, क्यारिएज भनेको ढुवानी खर्च है, अथवा यसमा क्यारिएज इनवार्ड भनेर जोडिन्छ कहिलेकाहीँ। यो क्यारिएजले धेरै झुकाउँछ है, क्यारिएज भनेको ढुवानी खर्च, इनवार्ड भनेको ल्याउँदा। र मेटेरियल त किन्न पर्यो होइन, किन्न पर्यो, किन्दाखेरि त आउनु पर्यो नि त इनवार्ड ल्याउँदाखेरि ल, अथवा क्यारिएज अन पर्चेज भन्छ होइन, यो बुझ्ने ल। ढुवानी इनवार्ड भनेको चाहिँ सामान किनेर ल्याउँदाखेरि होइन, आउटवार्ड भनेको सामान बेच्दाखेरि, दुइटै खर्च हो, तर किन्दाखेरि चाहिँ इनवार्ड र मेटेरियलमा होइन, आउटवार्ड भनेको सामान बेच्दाखेरि चाहिँ अहिले बेच्ने बेलासम्मको खर्च भनेको चाहिँ त सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ आउँछ, त्यो खर्च पनि राख्नुपर्छ। यो फेरि भनौँ ल। अब सामान किनेर ल्यायो, सामान किन्यो, त्यसलाई ढुवानी गर्यो होइन, ढुवानी गरिसके पछाडि त्यसलाई बोर्डरमा के अरे बोर्डरबाट भित्र ल्याउनु छ भने त्यसमा हामीले केही भन्सार करहरू तिर्नुपर्छ, जस्तै कस्टम ड्युटी आउला, कस्टम ड्युटीहरू, यस्ता खालका खर्चहरू चाहिँ हामीले के गर्नु पर्यो, यसमा राख्नु पर्यो। र क्लोजिङ स्टकको कुराहरू पनि आउँछ है, क्लोजिङ स्टक चाहिँ माइनस हुन्छ, अहिले यो नोटमा पनि आउँछ क्लोजिङ स्टकहरू, यो चाहिँ केमा राख्ने, र मेटेरियल भन्ने हेडिङमा राख्ने। एउटा खर्च भनेको के रहेछ, र मेटेरियलमा हुने खर्च, ठिक छ। र यसको एन्सर चाहिँ अहिले फर्मेटमा धेरै कुराहरू बुझ्नु छैन है, फर्मेट अथवा यो मैले बेसिक कुराहरू गरिरहँदाखेरि चाहिँ के अरे तिमीले चाहिँ यो कुराहरू चाहिँ के अरे जेनरलाइज गर्ने हो कि कहाँ देखेको सुनेको जस्तो बनाउने हो होइन, त्यसको स्पेसलाइजेसन चाहिँ हामीले फर्मेटमा टक्क हिसाब गर्दाखेरि आउने कुरा हो कि अहिले कहाँ देखेको यो के रहेछ भनेर समग्र रूपमा बुझ्ने कोसिस गर्ने ल। सबै एकैचोटि बुझ्नुपर्छ भन्ने छैन, अहिले बेसिक कुराहरूलाई ध्यान दिने, के के टर्महरू आइरहेछ होइन, के के कुराहरू भइरहेछ त्यसलाई। र मेटेरियलको एन्सर जहिले पनि cost of raw material consume भनेर आउँछ। यसको टोटल गऱ्यो भने cost of raw material consumed भनेर यसको एन्सर निकाल्ने ल, cost of raw material consume भनेर यसको एन्सर निकालिदिने। फर्स्ट एउटा भयो सामान किनेर बेच्ने बेलासम्म है। अब सेकेन्डमा अब के भन्नु पर्यो भने डाइरेक्ट अथवा म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भन्ने, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भन्ने ल। अब यो डाइरेक्ट अथवा म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेको चाहिँ कस्तो हो? हामी त खर्चकै कुराहरू मात्र गरिरहेका छौँ होइन। अब खर्चको कुराहरू गर्दै गर्दाखेरि डाइरेक्ट अथवा म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेर जस्तै सामान, जस्तै हामीले एउटा के अरे फर्निचर हाउस चलाउँछौँ, हाम्रो फर्निचर हाउस होइन, फर्निचरको हाम्रो व्यापार गर्छौँ होइन, बेड सेट, टेबल सेबल, चेयर सेयर बनाउँछौँ अरे। यसको लागि डाइरेक्ट र मेटेरियल भने के हो त? वुड हो नि। हामीलाई के चाहियो? काठ चाहियो। यो काठ किन्ने कुरा र मेटेरियलले गर्यो होइन, हामीसँग पहिले हुनसक्छ, किन्न पर्यो अनि त्यसलाई बाहिर देशबाट किन छ भने भन्सार संसार क्लियर गरेर ल्याउने कुरा भयो। यो त र मेटेरियल लिएको मात्र पो हो त, सामान त बनाएर यसलाई त कुर्सी अथवा बेडमा परिवर्तन गरेर अनि त्यस पछाडि बेच्न पनि पर्नेछ, भर्खर सामान किनेको मात्र छ। अब त्यसलाई सोझो हामीले के गर्नु पर्यो, अब म्यानुफ्याक्चर गर्नु पर्यो कि पहिला सुरु म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भन्नु पर्यो होइन। यो डाइरेक्ट यसमा केही पनि छैन, यो यसमा के के कुराहरू आउन सक्छ भने एउटा चाहिँ क्वेसनले हामीलाई डाइरेक्ट एक्सपेन्सेस नै भनेर दिन्छ। डाइरेक्ट एक्सपेन्सेस भनेको चाहिँ सिधा देखिने खर्च कि यो काठ ल्याइसके पछाडि काठलाई सिधा हामीले के गर्नुपर्छ, लेबर लगाएर होइन, लेबर लगाएर अनि लेबरलाई के गर्नुपर्छ, वेजेस तिर्नुपर्छ नि। जस्तै डाइरेक्ट वेजेस यति चाहिँ हामीले के अरे डाइरेक्ट वेजेस तिर्न, लेबरलाई ज्याला तिर्न पर्ने रहेछ, ठ्याक्क थाहा हुन्छ कि यो चाहिँ यति यति रहेछ भनेर ठ्याक्क खर्च थाहा हुनेलाई हामी डाइरेक्ट अथवा म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भन्छौँ होइन। अनि यो चाहिँ छल्न पनि मिल्दैन ल, यो चाहिँ हामीले के गर्न, मिनिमाइज गर्न गाह्रो हुन्छ, किनकि यो र मेटेरियललाई फिनिस गुड्स बनाउनको लागि पहिला सुरु त्यसलाई त के अरे लेबर लगाउनै पर्यो, लेबर लगाएर त्यसलाई काट्न पर्यो, सेपमा ल्याउन पर्यो होइन, त्यसलाई जडान गर्न पर्यो, कुर्सीको डिजाइनमा ल्याउनु पर्यो। त्यसको लागि त लाग्ने खर्च त लाग्ने नै हो। त्यस्तै खर्च भनेको कि है, हामीले के गर्न नसक्ने, काट्न नसक्ने खर्च है, लाग्ने लाग्ने खर्च, डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट वेजेस। अर्को आउँछ अलिकति प्रोडक्टिभ वेजेस भन्छ है, प्रोडक्टिभ वेजेस भन्छ, यसलाई ध्यान दिने, यो पनि यही आउँछ। चार्जेबल एक्सपेन्सेस, चार्जेबल एक्सपेन्सेस, यस्तै कुराहरू आउँछ। धेरै आउँदैन, दुईटा तिनवटा आउँछ, यही यति चारवटा पाँचवटा कुराहरूबाट सोधिरहेको हुन्छ। चार्जेबल एक्सपेन्सेस भनेको नि चार्ज लाग्ने लाग्ने के होइन, यसमा चाहिँ आउँछ आउँछ खर्च है, खर्च आउँछ आउँछ भने यसलाई हामी के भन्यौँ, डाइरेक्ट एक्सपेन्सेस है। ल, यति भइसके पछाडि अब यसबाट अब म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भन्यो भने त यही नै भइहाल्यो। अब यसबाट आउने एन्सरलाई हामी भन्छौँ, यसबाट आउने एन्सरलाई भन्छौँ हामी प्राइम कस्ट भन्छौँ। ल, यसबाट आउने एन्सर हामी भन्छौँ प्राइम कस्ट, ध्यान दिने, प्राइम कस्ट हुन्छ। यसबाट आउने एन्सरलाई हामी भन्छौँ प्राइम कस्ट। यो पनि बुझिहाल्यौ है। फर्स्टमा पहिला सामान किन्यौँ, सामान किनेर त्यसलाई म्यानुफ्याक्चर गऱ्यौँ होइन, सेपमा लिएर आयौँ। अब यसबाट फर्दर अब के गर्छ, फ्याक्ट्रीले यसलाई फेरि ह्यान्डल गर्छ। फ्याक्ट्रीले यसलाई के भन्छ भने फ्याक्ट्री अथवा इन्डाइरेक्ट भन्ने अथवा वर्क एक्सपेन्सेस भन्ने। ल, यो जे जे भने पनि एउटै खर्च हो। यो भनेको फ्याक्ट्रीमा हुने खर्चहरू है, केमा हुने खर्च अरे, फ्याक्ट्रीमा हुने खर्चहरू है। फ्याक्ट्रीमा अब यो खर्च चाहिँ हामीले कम गराउन सक्छौँ है, यो चाहिँ गर्न सक्दैनौँ, यो चाहिँ गरे पनि हुन्छ नगरे पनि हुन्छ। टेबल बनिसक्यो यहाँनिर, अब टेबललाई चिल्लो बनाउने, एट्र्याक्टिभ बनाउने होइन, डिजाइनहरू दिने, त्यो त अब गरे पनि हुन्थ्यो नगरे पनि हुन्थ्यो, तर कम्पनीहरूले गर्छ नि त, फ्याक्ट्रीहरूले त्यसलाई राम्रो बनाएर बजारमा एट्र्याक्टिभ बनायो भने त बिक्ने चान्स हुन्छ। त्यही भएर यसको इन्डाइरेक्ट होइन, नदेखिने होइन, नदेखिने, ठ्याक्कै कति खर्च लाग्छ भन्ने हामीलाई थाहा हुँदैन, तर खर्च चाहिँ भइरहेको हुन्छ भने त्यस्तो खर्चहरूलाई भन्छौँ फ्याक्ट्री अथवा इन्डाइरेक्ट एक्सपेन्सेस भन्छौँ। यसमा अब धेरै कुराहरू हामी गर्न परेन। यसमा कि त फ्याक्ट्री रिलेटेड भनेर हामी ठ्याक्कै बुझिरहेको हुन्छौँ, अथवा इन्डाइरेक्ट भनेर त्यहाँनिर इन्डाइरेक्ट वेजेस होइन, यसरी के अरे यो ठ्याक्कै हेडिङमा जुझ्ने गरेर एक्सपेन्सेस आइरहेको हुन्छ है। त्यही भएर यसमा के के आउँछ भन्ने कुरा हामी हिसाब गर्दाखेरि पनि के गर्छौँ, यो चाहिँ यसमा जान्छ भनेर थाहा पाइहाल्छौँ। त्यो भएर यसमा चिन्ता लिन परेन। यसको एन्सर चाहिँ आउँछ, दुईटा आउँछ, तर हामी एउटा मात्र गरिरहन्छौँ। अहिले चाहिँ यसमा आउँछ टोटल फ्याक्ट्री कस्ट निकाल्ने। ल, यसको आउँछ फ्याक्ट्री कस्ट है, टोटल फ्याक्ट्री कस्ट कति आउँछ भनेर निकाल्ने, अथवा फ्याक्ट्री कस्ट आउँछ। ल, यसले निकाल्ने एन्सर चाहिँ के हो, फ्याक्ट्री कस्ट। फ्याक्ट्रीसम्म आइपुग्दाखेरि कति खर्च भयो भनेर निकाल्ने, ठिक छ। अब यस पछाडि फोरमा आउँछ, अब यसले सामान फिनिस गुड्स बनाउँछ कि, यसले सामान बनाइसक्यो। अब यसले सामान बनाइसके पछाडि अब सामान त बन्यो, सामान बनेपछि यसलाई ह्यान्डल गर्न पर्यो। ह्यान्डल गर्ने ठाउँ चाहिँ को हो, अफिस हो नि त, हो, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने होइन। अब यो चाहिँ के हो त, अफिसले अब यो सामान बेच्न पर्यो, सामान बेच्नलाई अफिसले विभिन्न म्यानेजमेन्ट एक्टिभिटी गर्न पर्यो होइन। हो, त्यो म्यानेजमेन्ट गरेन भने त संस्था चल्दैन। त्यो संस्था चलाउनको लागि अफिस रन गर्छ, अफिस रन गर्दाखेरि विभिन्न खालका खर्चहरू आउँछ होइन, जस्तै स्यालेरी दिन पर्यो, स्टेसनरीहरूको कुराहरू आउँछ होइन, अथवा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस नै भनिरहेको हुन्छ, स्टेसनरी, प्रिन्टिङ आदि इत्यादि खर्चहरू आउँछ। यो खर्चहरूलाई हामी printing and other expenses, other expenses, printing expenses होइन, प्रिन्टिङ, अनि त्यस पछाडि अरू के के आउन सक्छ यसमा, लिगल चार्जहरू होइन, एटसेट्रा एटसेट्रा, लिगल चार्जहरू, यस्ता खालका खर्चहरू आउँछ। यसमा दुईटा कुरा आउँछ, अहिले म यहाँ नोट बनाउँदाखेरि अझै क्लियर बनाइदिन्छु। यसमा दुईटा एन्सर आउँछ, एउटा आउँछ, यसमा दुईटा एन्सर आउँछ है, ध्यान दिने, यसमा दुईटा एन्सर आउँछ है। एउटा आउँछ कस्ट अफ प्रोडक्सन भन्ने आउँछ, कस्ट अफ प्रोडक्सन भन्ने आउँछ है, अनि अर्को एन्सर आउँछ कस्ट अफ गुड्स सोल्ड। ल, बुझेन भने माइक अन गरेर बोल है, cost of goods sold भनेर आउँछ है, कस्ट अफ गुड्स सोल्ड भनेर आउँछ। यसरी हामीसँग आयो यो चाहिँ 4 नम्बर है। सामान किन्यो, सामान किनेर सामान बनायो होइन, सामान बनाएर अब सामानको ह्यान्डलिङ भयो, बेच्ने बेलासम्मको नि त। सामान बनाएर अथवा सामान किनेर भनेर, सामान किनेर बेच्ने बेलासम्मको खर्च है। सामान किनेर किन्यो, किनिसके पछाडि अब बेच्ने, बेचेको त छैन नि, अफिसले ह्यान्डल मात्र गरिरहेछ। अब लास्टमा 5 नम्बरमा हामी के गर्छौँ? सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्छौँ। सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अलिक सर्ट फर्ममा लेखेँ बुझ्ने। सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अब सामान बेच्दाखेरि हुने खर्चहरू हो होइन। यसमा पनि नर्मल्ली सेलिङ रिलेटेड नै आइरहेको हुन्छ। एउटा यसमा ध्यान दिनुपर्ने भनेको चाहिँ क्यारियर्स आउटवार्ड चाहिँ हुन्छ ल। क्यारियर्स आउटवार्ड अथवा क्यारियर्सकै भाइ अर्को फ्रेट पनि, फ्रेट आउटवार्ड भन्यो भने पनि एउटै है। क्यारियर्स र फ्रेट एउटै भनेर सम्झिँदा भयो, किनकि दुइटै ढुवानी खर्च हो। त्यसलाई हामीले यसरी बुझ्नु पर्यो। अरू अरू त हामीले ठ्याक्कै थाहा हुन्छ यो सेलिङ रिलेटेड हो भनेर। यो चाहिँ अलिकति झुक्क्याउला भनेर, किन भन्दा यहाँ पनि त छ नि त क्यारियर्स अथवा फ्रेट भनेर त होइन। त्यो चाहिँ इनवार्ड हो सामान किन्दाखेरि, त्यो चाहिँ सामान बेच्दाखेरि नि त गाडी त चलाउन पर्यो होइन, घर घरमा पुऱ्याइदिनु पर्यो, डेलिभरी गरिदिनु पर्यो, त्यो खर्च हो कि यो चाहिँ। त्यो चाहिँ सामान किनेर ल्याउँदाखेरिको, यो सामान बेच्दाखेरिको है। यसको एन्सर चाहिँ केमा आउँछ? टोटल कस्ट भनेर यसले चाहिँ लास्ट टोटल हेर त, टोटल कस्ट भनेपछि के भयो? सामान किनेर बेच्ने बेलासम्मको टोटल खर्च भनेको के हो त? कस्ट सिट हो भन्यो नि त होइन। कस्ट सिट खर्चको विवरण, सामान किन्यो, सामान किन्दाखेरिको खर्च, सामान बनाउँदाखेरिको खर्च, अफिसले ह्यान्डल गर्दाखेरि अनि त्यस पछाडि बेच्दाखेरिको खर्चहरू गरेर टोटल खर्च निकाल्यो। त्यसकै हिसाब किताब भनेको के हो? कस्ट सिट हो, खर्चको विवरण। यसलाई एकदमै क्लियर बनाउने। यति भएपछि त अलमोस्ट हामीले अब जस्तो क्वेसन पनि सल्भ गरिहाल्छौँ ल। अब यहाँनिर यिनीहरू चाहिँ अहिले मेटेर यसमा म फर्मेट बनाएर गर्छु। चाहिने नोटहरू चाहिँ यहाँ लेख्छु ल। अब एकदम चाहिने नोटहरू 2 नम्बरको नोट हेर ल। 2 नम्बरमा यो अब यो हिसाब गर्दाखेरि कस्ट सिट गर्दाखेरि कस्ट सिटको लागि मैले यो लेख्दैछु, टेन्डर सिटको लागि अहिले छैन है। हामी कस्ट र टेन्डर सिटको पछि गर्छौँ, अहिले हामी कस्ट सिटको गर्दैछौँ है, यहाँ 1 नम्बरको गर्दैछौँ। अब सेकेन्डमा लेस हुने कुरा, यसमा लेस हुने कुरा जम्मा दुईटा हुन्छ ल। एउटा हुन्छ sales of scrap, sales of scrap भन्ने हुन्छ। सेल्स अफ स्क्रैप भनेको काम नलाग्ने सामान हो होइन, कबाडी सामान बेच्यो, सामान बेचेपछि त पैसा आउँछ, पैसा आयो भने त के भयो त? इन्कम भयो। हामी खर्चको कुरा गरिरहेछौँ नि त, खर्चको कुरा गर्दैछौँ, इन्कम आयो भने के गरिदिने? घटाइदिने। के गरिदिने? घटाइदिने है। सेल्स अफ स्क्रैप आयो भने घटाइदिने, यो इन्कम भनेको के हुन्छ? माइनस गर्नु पर्यो। खर्च खर्च जोड्ने हो, इन्कम आयो भने घटाउने हो कि। ठ्याक्कै हामीले जसरी गरिरहेछौँ त्यसको ठ्याक्कै उल्टो हुन्छ यसमा चाहिँ है। हामीले चाहिँ इन्कम इन्कम जोडेर खर्च घटाउँछौँ अरूमा चाहिँ होइन, यसमा चाहिँ हामी खर्च खर्च जोड्छौँ, इन्कम चाहिँ घटाउँछौँ। अर्को इन्कम भनेको के हुन्छ? क्लोजिङ स्टक हुन्छ ल, क्लोजिङ स्टक हुन्छ, यो पनि के हुन्छ? माइनस हुन्छ भनेर बुझ्ने। क्लोजिङ स्टक पनि के हुन्छ अरे? माइनस हुन्छ। क्लोजिङ स्टक भनेको लास्टमा बाँकी रहेको सामान हामीले बेचेर यसबाट पैसा कमाउँछौँ। अब पैसा कमाउने भएपछि इन्कम भयो, इन्कम भयो माइनस, यो पनि बुझ्नु पर्यो ल। यो दोस्रो नोट हो। पहिलो नोट पनि इम्पोर्टेन्ट, दोस्रो नोट पनि इम्पोर्टेन्ट, दोस्रो त धेरै इम्पोर्टेन्ट, तेस्रो त अब धेरैभन्दा नि धेरै इम्पोर्टेन्ट ल। अब यसमा क्वेसनले हामीलाई स्टकको कुरा गर्छ। अब स्टकको कुरा गर्छ, स्टक तिनवटा हुन्छ कि, स्टक तिनवटा हुन्छ ल, एउटा दुईटा तिनवटा हुन्छ। एउटा stock on raw material हुन्छ, र मेटेरियल हुन्छ है, एउटा स्टक अन र मेटेरियल हुन्छ है, अलिकति त्यहाँ अलिक सानो भयो होला ह्यान्डराइटिङ। एउटा अन वर्क इन प्रोग्रेस हुन्छ, वर्क इन प्रोग्रेस हुन्छ है, वर्क इन प्रोग्रेस हुन्छ। अनि अर्को हुन्छ अनफिनिस गुड्स हुन्छ ल, फिनिस गुड्स तिनवटामा हुन्छ है, फिनिस गुड्स, अनफिनिस गुड्स हुन्छ, फिनिस गुड्स हुन्छ ल। तिनवटा स्टक, तिनवटामा स्टक हुन्छ। अब यो स्टक पनि फेरि दुई भाग लगाउने, 1 2 1 2 1 2 यस्तो लगाउने यहाँ ल एकछिन। अब यसमा यो र मेटेरियलको पनि ओपनिङ स्टक क्लोजिङ स्टक हुन्छ, ओपनिङ स्टक क्लोजिङ स्टक हुन्छ, ओपनिङ स्टक क्लोजिङ स्टक हुन्छ।
यस्तो हुन्छ। हेर त यहाँ opening stock, closing stock, opening stock, closing stock, opening stock, closing stock, सबैको र मेटेरियलको पनि, वर्क इन प्रोग्रेसको पनि अनि फिनिस गुड्सको पनि, तिनटैको हुन्छ। मैले के भनेको थिएँ, क्लोजिङ स्टक भनेको चाहिँ इन्कम हो, यो चाहिँ के गर्नु पर्यो, माइनस गर्नु पर्यो। क्लोजिङ स्टक माइनस भयो भने ओपनिङ स्टक प्लस हुन्छ। ओपनिङ स्टक भनेको खर्च हो कि, माइनस प्लस माइनस, यस्तो बुझ्नु पर्यो है, यस्तो हुने हो। हेर है यहाँ opening stock of raw material भन्यो भने के भयो त, के भयो अरे, अलिकति टल्क्यो, हेरौँ है। Opening stock of raw material भन्यो भने खर्च हो नि त, खर्च हामीसँग पहिल्यै भएको, हामीले किनेर ल्याएको के अरे र मेटेरियल हो, यो चाहिँ खर्च, खर्च भयो के गर्ने, प्लस गर्ने। Closing stock of raw material भन्यो भने चाहिँ के गर्नु पर्यो, माइनस गर्नु पर्यो। Opening stock of work in progress भन्यो भने के गर्ने, प्लस गर्ने होइन। Closing stock of work in progress भन्यो भने माइनस गर्ने। फिनिस गुड्सको पनि त्यही हुन्छ, सेम हुन्छ ल। अब यो कहाँ गर्ने भन्ने कुरा हो नि त। अब यो र मेटेरियल भनेको चाहिँ 1 नम्बर हो नि त। र मेटेरियलको कहाँ रेकर्ड हुन्छ, र मेटेरियलमा रेकर्ड हुन्छ भनेपछि यो 1 नम्बरमा रेकर्ड गर्ने। रेकर्ड गर्ने यहाँ लेख्दैन मैले 1 नम्बर भनेर लेख्थेँ त्यहाँनिर, यो 1 नम्बरमा रेकर्ड गर्ने। वर्क इन प्रोग्रेस भन्ने कुरा यो कति नम्बरमा, वर्क काम चल्दैछ भने हो, काम धमाधम चल्ने भनेको फ्याक्ट्रीमा हो, त्यही भएर यसलाई जहिले पनि कुनमा रेकर्ड गर्ने, फ्याक्ट्रीमा। नम्बर लेखेको छु है मैले 3 नम्बर, 3 नम्बरमा रेकर्ड गर्ने, ठिक छ, 3 नम्बरमा रेकर्ड गर्ने। अनि यो फिनिस गुड्स, यो फिनिस गुड्स भनेको जहिले पनि कति नम्बरमा, 4 नम्बर। फिनिस गुड्स ह्यान्डल गर्ने त कसले हो त, होइन, अफिसले हो नि त, त्यही भएर 4 नम्बरमा रेकर्ड गर्ने ल। अलिकति सानो भयो, यसलाई अलिक क्लियरली लेख्न पर्ने भयो है, यता लेख्दैन मैले। यो चाहिँ 1 नम्बरमा रेकर्ड गर्ने, यो सेकेन्डको यो 1 नम्बरमा रेकर्ड गर्ने ओपनिङ क्लोजिङ, यो 3 नम्बरमा रेकर्ड गर्ने, यो 4 नम्बरमा रेकर्ड गर्ने ल। 1 नम्बर, 3 नम्बर र 4 नम्बर है, है यो दुईटा, यो दुईटा र यो दुईटा यसरी रेकर्ड गर्ने भनेर बुझ्नु पर्यो। ल यो भयो, यो एकदमै इम्पोर्टेन्ट नोट, यो त हरेक क्वेसनमा हुन्छ है, यसलाई ख्याल गर्ने। यस पछाडि अर्को नोट भनेको क्वेसनले हामीलाई प्रफिटको कुरा गर्छ कि, प्रफिटको कुरा गर्छ। प्रफिट हेर ल, अब यो चाहिँ एकछिन ध्यान देऊ ल, एकछिन नगर यहाँ हेर मात्र ल। प्रफिटको कुरा गर्छ है। प्रफिट हामीलाई क्वेसनले दुई तरिकाले भन्ने हुन्छ है। एउटा भन्ने हुन्छ प्रफिट अन कस्ट भन्ने हुन्छ, अन कस्ट भन्ने हुन्छ, अर्को प्रफिट अन सेल्स भन्ने हुन्छ ल। प्रफिट अन कस्ट र प्रफिट अन सेल्स भन्ने हुन्छ। यसलाई के भनेर बुझ्ने भने अन कस्ट भन्यो भने कष्ट भनेर सम्झिने, कष्ट, सेल्स भनेको दुःख भनेर सम्झिने ल। ल हेर ल, अब के भन्नु पर्यो भने प्रफिट अन कस्ट भनेको कष्ट, कष्ट भन्यो भने कष्ट नगर्ने, कष्ट गर्न पर्दैन कि, यहाँ चाहिँ तिमीले सजिलैसँग गर्दा हुन्छ। फर इक्जाम्पल क्वेसनले तिमीलाई प्रफिट अन कस्ट भनेर क्वेसनले पर्सेन्टेज दिन्छ, दिन्छ है यो। अब कष्ट भनेर 10% दियो अरे होइन, यो गर्दाखेरि के फरक छ त? प्रफिट अन कस्ट भन्यो भने के फरक, प्रफिट अन सेल्स भन्यो भने के फरक हेर ल। प्रफिट अन कस्ट भनेर 10% भन्यो, फेरि प्रफिट अन सेल्स भनेर 10% भन्यो, यो दुईटामा कसरी गर्ने भन्ने कुरा हेर ल। अन कस्ट भनेको कस्ट भनेको कष्ट भनेको मैले यसो ट्युनिङ मिलाएँ होइन, त्यो कष्ट भनेको कष्ट नगर्ने भने हो नि त। कष्ट नगर्ने भनेको के भनेर सम्झिनु पर्यो भने पर्सेन्टेज हटाउनलाई 10 डिभाइड बाई 100 गरेको छ नि त यसमा त होइन। हो, त्यो भनेको कष्ट भयो त, हामीले पहिला जस्तो गरिरहेको थियो त्यस्तै भयो, त्यसमा केही पनि हामीले टाउको दुखाउन परेन। तर प्रफिट अन सेल्स भन्यो भने चाहिँ त्यहाँ चाहिँ दुःख भनेको छ नि त, दुःख भने अब दुःख गर्न पर्यो, दुःख कस्तो दुःख भने हेर ल, यसमा चाहिँ के फरक हुन्छ अन सेल्स भन्यो भने चाहिँ 10 डिभाइड बाई 100 त गर्नु पर्यो, तर माथि जतिको पर्सेन्टेज हो त्यतिले तल घटाउनु पर्यो, यहाँ चाहिँ एक्स्ट्रा दुःख भयो कि हामीले 10% भएको भएर 10 डिभाइड बाई 100 चाहिँ गऱ्यौँ, माथि जति थियो त्यसैले के गर्यौँ माइनस गऱ्यौँ कि होइन। यो चाहिँ अन सेल्स दुःखमा चाहिँ यो गर्नु पर्यो कि एक स्टेप फरवर्ड जानु पर्यो ल। यो एकदम इम्पोर्टेन्ट है, 3 र 4 चाहिँ एकदम इम्पोर्टेन्ट हो, स्टार पनि लगाइदिएँ मैले। जस्तै एक्जाम्पलको लागि फेरि हेर ल, जस्तै यहाँ 20% भने भए 20 डिभाइड बाई 100 गरे पुगेको थियो, होइन त? 20 डिभाइड बाई 100 गरे पुगेको थियो। तर यहाँ चाहिँ के अरे, यहाँ चाहिँ के भन्यो, यहाँ चाहिँ के अरे 20% भन्यो भने के हुने भयो त? 20 डिभाइड बाई 100 मात्र गरेर पुग्यो त पुगेन, माइनस 20 पनि गर्नु पर्यो होइन? माथि जति राख्छ त्यसै नै के गर्नु पर्यो, माइनस गर्नु पर्यो। यो भयो अर्को एकदमै इम्पोर्टेन्ट नोट। ल, यति भइसकेपछि लास्टमा अब एउटा आउँछ इम्पोर्टेन्ट नोट अर्को। क्वेसनले हामीलाई डेप्रिसिएसन भनेर हुन्छ। ल, मैले सर्ट फर्ममा लेखेँ डेप्रिसिएसनलाई। डेप्रिसिएसन तिनवटा दिएर हुन्छ, अन मेसिनरी, अन फर्निचर, होइन? कन्फ्युज हुने कुराहरूलाई चाहिँ मैले नोट बनाइदिइराखेको हुन्छु, त्यो नोटले कभर गरिहाल्छ कि। अन भेहिकल भनेर हुन्छ, यसरी तिनवटा भनेर हुन्छ प्रायः, होइन? यो तिनवटा कहाँ कहाँ रेकर्ड हुन्छ भन्ने कुरा हो। यो अन मेसिन, मेसिन खर्च हो नि त, डेप्रिसिएसन भनेर त मेसिनको भ्यालु घट्नु हो। अब मेसिन कहाँ युज हुन्छ भन्दाखेरि कहाँ रेकर्ड गर्ने होला त डेप्रिसिएसन अन मेसिनरी भन्यो, खर्च त हो प्लसै गर्ने हो, होइन? यो प्लसै गर्ने हो, डेप्रिसिएसन खर्च भनेपछि प्लसै गर्नु पऱ्यो। तर कहाँ गर्ने भने मेसिन धमाधम चल्ने भनेको फ्याक्ट्रीमा हो, त्यही भएर मेसिनलाई जहिले पनि कति नम्बरमा, 3 नम्बरमा रेकर्ड गर्ने, होइन? अनि depreciation on furniture, furniture table कुर्सी युज गर्ने भनेको कसले हो त? टेबल कुर्सी युज गर्ने भने त अफिसले हो नि त, अफिसले काम गर्न पर्यो बसेर, त्यो टेबल कुर्सी त्यहाँ हुन्छ धेरै, त्यहीँको भ्यालु घट्ने हो, त्यही भएर फर्निचर कहाँ रेकर्ड गर्ने, 4 नम्बरमा। भेहिकल कुदाउन पर्ने कहाँ हो, बेच्दाखेरि होइन त, सेलिङमा हो नि त, त्यही भएर यसलाई कहाँ रेकर्ड गर्ने, सेलिङमा, 3 4 5 सेलिङमा। यसरी बुझ्न पर्यो, यो कहाँ कहाँ रेकर्ड हुन्छ भन्ने कुरा पनि बुझ्न पर्यो। यति भइसके पछाडि हाम्रो फ्रेमवर्क बन्यो। ल, हाम्रो फ्रेमवर्क बन्यो। हामीले कसरी चाहिँ अब यो च्याप्टरको सोलुसन गर्ने भनेर हामीले नोटहरू क्लियर लेखिसकेको छौँ। अब यो नोटहरूलाई हेरेर अब हामीले मजाले हिसाब गर्न सक्छौँ, ठिक छ? हिसाब गर्न सक्छौँ है। अब यो भइसकेपछि ल सारे कि सारेन भन त, सारे भयो म फर्मेट बनाउन सुरु गर्छु। हेलो हेलो, बोलो त बोलो।
सारिसक्यो सर।
ल सारे है, मैले मेट्दै जान्छु। ल अब तिमीहरू नयाँ पेजमा टक्कसँगले त्यहाँनिर के अरे फर्मेट बनाउन थाल। ल यहाँनिर अब फर्मेट बनाएर एउटा हिसाब गरेपछि बल्ल क्लियर हुने हो कि हामी चाहिँ अब फर्मेटमै सबै कुरा जान्छौँ भन्ने चाहिँ त्यो मनस्थिति राख्न नि भएन, त्यसरी बुझ्दा पनि बुझ्दैन, एउटा हिसाब गरुन्जेलसम्म चाहिँ कुर्न पर्यो है। ल अब के भने फर्मेट त केही पनि छैन नि त, फर्मेट त सजिलो छ। हेर अब मैले यहाँ अलिकति ओपन बनाउँछु फर्मेट चाहिँ है, तिमीहरू टेबलमा बनाऊ। मैले यहाँ के गरेँ भने यहाँ फर्मेट लेखेँ, अनि त्यस पछाडि हामी गर्दैछौँ कस्ट सिट भनेर लेखेँ, कस्ट सिट भनेर लेखेँ होइन, अरू खासै केही पनि लेखिनँ मैले। अनि त्यस पछाडि पार्टिकुलर्स ओपन फर्मेट बनाउँदैछु, तिमीहरू टेबल बनाउनु जानिहाल्छौ नि त। पार्टिकुलर्स, अनि मेरो यहाँ स्पेस हुने भएर अमाउन्ट अनि डिटेल्स र अमाउन्ट गर्दा पनि हुन्छ, अमाउन्ट अमाउन्ट गर्दा पनि हुन्छ। पार्टिकुलर्स अमाउन्ट अमाउन्ट भने ल मैले पार्टिकुलर्स अमाउन्ट अमाउन्ट भने है, यो मेरो फर्मेट भयो कस्ट सिटको है। अब सुरुमा फर्मेट केबाट सुरु हुन्छ अरे, र मेटेरियल, खर्चको विवरण हो नि त। खर्च सुरुमा के 1 नम्बर, त्यही भएर यो राखेँ है। 1 नम्बरमा के गर्नु पर्यो, र मेटेरियल भन्ने राख्नु पर्यो। ल भनेपछि 1 नम्बरमा सिधै अब र पहिला फर्मेट बनाएर गराउन सिकाउँछु होइन, त्यस पछाडि पालै पछि पनि सिकाउँछु है, क्यास फ्लो स्टेटमेन्ट जस्तो है। अहिले चाहिँ ठाउँ छोडेर सिकाउँदैछु। ल र मेटेरियल भन्ने है, ठाउँ छोडेर भन्दा पनि पालै पछि गर्दा चाहिँ त्यो चाहिँ that is the most के अरे एप्रोप्रिएट वान होइन, त्यही हो स्ट्यान्डर्ड फर्म। तर ठाउँ छोडेर सिकाउँदाखेरि स्टुडेन्टले अलिक चाँडो बुझ्ने भए भएर पहिला सुरु ठाउँ छोडेर सिकाउँछु है, जहिले पनि जुनसुकै च्याप्टरको पनि। ल र मेटेरियल भने यसमा 1 लाइन, 2 लाइन, 3 लाइन, 4 लाइन होइन, अनि त्यस पछाडि 4 लाइन छोडेँ, अनि नपुग्न पनि सक्छ, हामीले यसो मिलाउनु पर्छ। ल अब त्यस पछाडि यसबाट आउने एन्सरलाई हामी भन्छौँ cost of raw material, कन्ज्युम भन्छौँ भने नि त, cost of raw material consume निकाल्छौँ ल। यो ल यहाँसम्मको एन्सर निकाल्नु होइन, सुरुको एन्सर निस्क्यो है यो। अब त्यस पछाडि सेकेन्ड नम्बरमा अब हामीले जान पर्यो डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट अथवा म्यानुफ्याक्चरिङ एक्सपेन्सेस होइन त। ल म डाइरेक्ट अथवा म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेर यहाँ देखाउँदै गर्दैछु है मैले। अब सेकेन्डमा डाइरेक्ट अथवा म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेर सर्ट फर्ममा गरेँ मैले। यसमा एक लाइन, दुई लाइन, तिन लाइन छोडे हुन्छ, दुई लाइन मात्र छोडे पनि हुन्छ। दुई लाइन छोडेर मैले भने अलिक स्पेस पनि कम हुन्छ। अनि यसबाट आउने एन्सरलाई भन्छौँ हामी प्राइम कस्ट भन्छौँ ल। यसलाई ए मान्ने मैले, यसलाई बी माने ल, प्राइम कस्ट भनेर निकाल्ने। क्वेसनले हामीलाई के गर्छ भने कहिलेकाहीँ चाहिँ सिधै प्राइम कस्ट निकाल भनेर हुन्छ, कहिले यहीँदेखि निकाल भनेर हुन्छ होइन, कहिले एक्जाम सिधै टोटल कस्टको एन्सर दिएर हुन्छ। मतलब भएन, हामी सर र सबै होइन जे जे आउन सक्छ त्यो सबै निकाल्ने टेक्निकले पढिसके पछाडि सधैँ त्यही फर्मेटमा पढेपछि क्वेसनले के सोधिरहेछ मतलब हुँदैन कि होइन, सिधै हामीले गर्न सक्छौँ ल प्राइम कस्ट भनेर भन्नु। अब यो पनि निस्क्यो ल, यो चाहिँ एरो दिइरहेको छु मैले, अहिले कन्फ्युज नहोस् भनेर। अब थर्ड नम्बरमा अब पालो आयो। अब सेकेन्ड नम्बर पछि थर्ड नम्बरमा फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस होइन त, फ्याक्ट्रीमा चाहिँ अलिकति छोड्नुपर्छ। ल हेर ल, अब फ्याक्ट्री अथवा इन्डाइरेक्ट अथवा वर्क एक्सपेन्सेस भने ल, कहिलेकाहीँ हामीलाई वर्क कस्ट भनेर दिएको हुन्छ नि त, work expenses, work in progress, यो जे भने पनि एउटै हो कि वर्कले झुक्काउला भनेर माथि नै लेखिदिइराखेको ल। अब यसमा छोड्नु पर्यो एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइन, पाँच लाइन, छ लाइनसम्म छोड्दा हुन्छ, यसमा अलिक धेरै दिन्छ। यसबाट आउने एन्सरलाई भन्छौँ हामी फ्याक्ट्री अथवा वर्क कस्ट, जे भने पनि एउटै हो ल, फ्याक्ट्री अथवा वर्क कस्ट, यो भनेको सी नम्बर ल, ल सी नम्बर यो पनि आयो, ठिक छ। यस पछाडि अब फोर नम्बरको पालो हो नि त होइन, फोर नम्बरको पालो यसमा भन्नु पर्यो। ओके ल, अब यस पछाडि फ्याक्ट्री अथवा वर्क कस्ट निकालेपछि अब हाम्रो पालो छ अफिसको पालो होइन। फोर्थ नम्बरमा हामीले सामान किन्यौँ, सामान बनायौँ, अब सामान बनेपछि अफिसले त्यसलाई ह्यान्डल गर्नु पर्यो, त्यही भएर अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस आउँछ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस सर्ट फर्ममा लेखेँ मैले, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने। यसमा दुईवटा एन्सर निस्किन्छ भनेको थिएँ, कतिवटा छोड्नु पर्यो, एक लाइन है, यसरी छोड्ने। यस पछाडि गरेर उतापट्टि अब कन्टिन्यू गर्ने ल, सिधै तलतिर गर्दै जाने। मैले यतापट्टि गरेँ, अब यहाँनिर एक लाइन छोडेँ, दुई लाइन, तिन लाइन पछि यहाँनिर दुईवटा एन्सर निस्किन्छ यसको। एउटा निस्किन्छ कस्ट अफ प्रोडक्सन भन्ने निस्किन्छ, कस्ट अफ प्रोडक्सन भनेर निकाल्ने। अनि यस पछाडि फेरि दुईवटा कुरा यहाँनिर एक लाइन दुई लाइन छोड्ने, अनि त्यस पछाडि निस्किन्छ कस्ट अफ गुड सोल्ड निस्किन्छ ल, कस्ट अफ गुड सोल्ड निस्किन्छ होइन। यसलाई सी भन्यो भने यसलाई मैले डी अनि यसलाई ई भन्थेँ ल, ई भने क्वेसन अनुसार, क्वेसनले सोधे अनुसार हामीले मार्किङ गर्दा हुन्छ होइन। अहिले क्वेसनले सिधै टोटल कस्ट दिएको छ भने एबिसिडी मान्दै गर्दा हुन्छ ल, त्यो हामी पछि गरिहाल्छौँ, पहिला हिसाबै सिकौँ। कस्ट अफ गुड सोल्ड पछाडि अब फाइभमा आउँछ selling and administrative expenses, selling and distribution चाहिँ है, सेलिङ एन्ड डिस्ट्रिब्युसन, सामान बिक्री अथवा वितरण गर्दाखेरि डिस्ट्रिब्युसन एक्सपेन्सेस, सामान बेच्दाखेरि हुने खर्चहरू अहिले हामीले टक्कै एउटा हिसाब गर्दाखेरि क्लियर भइहाल्छ, टेन्सन गर्नु पर्दैन। कुन कुन कुराहरू खर्च, कुन कुन कुराहरू इन्कम होइन। ल यति भइसके पछाडि ल यसको एन्सर आउँछ, टोटल कस्टमा आउँछ। अहिले मैले यो मलाई नोट अलिकति आवश्यक पर्ने भएको भएर अहिले बुझाउनलाई त्यो यसलाई मैले मेटिनँ, टोटल कस्ट पुगेन, यहाँ तिन चारवटा लाइन छोडेर हिसाब गर्छु, अहिले लास्टमा मेटिदिन्छु। यो हाम्रो फर्मेट रेडी भयो ल, फर्मेट रेडी भयो। अब यहाँ के गर्नु पर्यो भने के अरे फेरि क्वेसन छैन होला, युनिटरी आउटपुट कस्टिङ भन्ने च्याप्टर पल्टाएर नानुले त्यो फोटोहरू पठाउ त ल, ग्रुपमा पठाइहाल त। ओके, ल हामी 2079 set B question number 22 गरेर हेर्छौँ है। अब कस्ट सिट हामीलाई सोधेको छ क्वेसनले है। यसमा चाहिँ कस्ट सिट मात्र भनेको छ रिक्वायर्डमा, अनि कुनैमा चाहिँ रिक्वायर्डमा cost of raw material consume अनि प्राइम कस्ट यसरी खोलेरै भनेको हुन्छ। अहिले नभन्दाखेरि हामीले एबिसिडी सर र मानेर गरिदिँदा हुने भयो, त्यही भएर एबिसिडी मान्यो हामीले होइन। अब त्यहाँ हेर्ने ल, त्यो क्वेसन हेर्ने है सबैजनाले। 2079 set B question number 22मा हामीलाई क्वेसनले के गरिरहेको छ भने एउटा चाहिँ सानो टेबल बनाएर होइन, सानो टेबल बनाएर यसरी यसमा सानो टेबल बनाएर अलिकति टल्किने भयो, देखिएन ल छोड, अलिकति देखिएन होइन। यसमा अब फोकसै आएन कि आएन ल छोड। ल यसमा हेरौँ ल, के अरे के भन्दै थियो भने यसमा हामीलाई दिएको छ एउटा सानो टेबल बनाएर र मेटेरियल, फिनिस गुड्स र अनि सेमी फिनिस गुड्सको टेबल दिएको छ, ओपनिङ र क्लोजिङ भनेर दिइरहेछ एक। अनि दोस्रो कुरो तलपट्टि विभिन्न डिटेलहरू raw material, rent, indirect, stationery, advertisement यस्ता कुराहरू दिएको छ। यो एकदम सिम्पल क्वेसन छ, तर सोधेको क्वेसन हो 2079मा होइन। हामी यो सल्भ गरेर हेर्छौँ। जहिले पनि यसो गर्दाखेरि हामी सिधै फर्मेट बनाएर गर्दैछौँ भने जहिले पनि टेबललाई पहिला गरिदिइहाल्ने ल, टेबललाई गरिदिइहाल्ने। टेबलमा raw material, semi finish goods र फिनिस गुड्स दिएको छ। यो भनेको स्टकको डिटेल दिएको हो नि त। स्टकको डिटेलको हेर त मैले नोट लेखाइदिइसकेको छु नि त। स्टक तिनवटा हुन्छ, raw material, work in progress र finish goods. Work in progress भनेकै सेमी फिनिस गुड्स हो है। वर्क इन प्रोग्रेस काम चल्दैछ, काम सकेको छैन। सेमी फिनिस गुड्स भनेको काम नसकेसम्म बनेको हुँदैन गुड्स होइन, सेमी फिनिस गुड्स त्यही भएर भनेको हो। अब त्यो स्टकको डिटेल भयो। ओपनिङ भयो प्लस गर्ने, यहाँ भनिसकेको छु, ओपनिङ भयो प्लस गर्ने, क्लोजिङ भयो माइनस गर्ने। अब र मेटेरियल भयो भने केमा राख्न पर्यो, वानमा राख्नु पर्यो नि त। अब वानमा लगेर राख्नु पर्यो है। र मेटेरियल मैले राख्न सुरु गरेँ। Opening stock of raw material भन्ने यहाँनिर opening stock of raw material भन्ने। अब ओपनिङ स्टक भयो प्लस गर्नु पर्यो, कति छ, 40,000 छ है त्यहाँनिर। 40,000 के गर्नु पर्यो, प्लसमा राख्नु पर्यो होइन। अब यस पछाडि less closing stock of raw material, closing stock पनि त त्यसको त्यहीँ छ नि होइन, मैले सर्ट फर्ममा लेखिरहेको छु। Closing stock of raw material भनेर कति राख्नु पर्यो, 60,000 उतापट्टि छ, 60,000 माइनसमा राख्नु। माइनस हुने कुरा दुईवटा भनेको छु, एउटा सेल्स अफ स्क्रैप, अर्को क्लोजिङ स्टक है। त्यो नोट चाहिँ एकदम अप्लाई हुन्छ ल, म त्यत्तिकै लेखाइदिए हुँदैन मैले, त्यो नोट थाहा पाइयो भने क्वेसन त अलमोस्ट सल्भ भइहाल्छ कि। ल 60,000 भयो त्यो पनि। अब त्यस पछाडि सेमी फिनिस गुड्सको पालो। सेमी फिनिस गुड्स भनेको work in progress, work in progress कति नम्बरमा, 3 नम्बरमा रेकर्ड गर्ने। 3 नम्बरमा कहाँ रेकर्ड गर्ने भने यो थर्ड लास्टदेखि ल, थर्ड लास्टदेखि यहाँनिर राखिदिने opening stock of semi finished goods भन्ने, opening stock of semi finish goods भन्ने। अनि त्यस पछाडि यो कति भयो, 60,000 प्लस, 60,000 प्लसमा राख्ने। ओपनिङ स्टक भयो प्लस गर्नु पर्यो, less closing stock of semi finish goods भनेर सर्ट फर्ममै लेख्दैछु मैले है। सेमी फिनिस गुड्स भनेर यो चाहिँ 50,000 माइनस, यो बुझिरह होला है, यही नोट लगाइरहेको छु मैले। ओपनिङ भयो प्लस हुन्छ, खर्च हो होइन, क्लोजिङ स्टक भयो इन्कम हो, क्लोज लेस हुने कुरा त दुईवटा हो नि त, क्लोजिङ स्टक लेस गर्न परिहाल्यो। क्लोजिङ स्टक हामी लेस भनेको माइनसमा राखिरहेको छौँ ब्राकेट। यस पछाडि अब फिनिस गुड्सको पालो। फिनिस गुड्स भनेको अब 4 नम्बरमा रेकर्ड गर्ने। 4 नम्बरको कहाँ रेकर्ड गर्ने भने जहिले पनि कस्ट अफ प्रोडक्सन भन्दा तल जुन दुईवटा लाइन छोडेको छ नि यसमा गर्ने हो कि, यसमा गर्ने ल। यसमा अब opening stock of finish goods भनेर फिनिस गुड्स प्लसमा राख्ने। Opening stock of finish goods भनेर हेर है कति छ, opening stock of finish goods भनेर क्वेसनले हामीलाई दियो 80,000 प्लसमा, 80,000 प्लसमा राख्ने, 80,000 प्लसमा। त्यस पछाडि less closing stock of finish goods भन्ने, closing stock of finish goods चाहिँ माइनसमा राख्ने, होइन? माइनसमा closing stock of finish goods कति छ? 1 लाख रुपियाँ। 1 लाख रुपियाँ केमा राखिदिने? माइनसमा राखिदिने। यो पनि भइहाल्यो, यो माइनसमा है। ल, भनेपछि टेबल सक्यो नि त। टेबल यही नोटले सकिहाल्यो कि स्टकको नोटले। र मेटेरियलमा राख्यो, ओपनिङ भयो प्लस, क्लोजिङ भयो माइनस। वर्क इन प्रोग्रेस भन्छ कहिले कहिले, सेमी फिनिस गुड्स भन्छ, यो यहाँ राख्ने, होइन? ओपनिङ भयो प्लस, क्लोजिङ भयो माइनस, थ्री नम्बरमा। फोर नम्बरको फिनिस गुड्स भनेको छ। फिनिस गुड्स यहाँ फोर नम्बरमा राख्यो। कस्ट अफ गुड्स सोल्ड भन्दा माथि, कस्ट अफ प्रोडक्सन भन्दा तल बिचमा राख्ने, होइन? यहाँनिर ओपनिङ भयो प्लस, क्लोजिङ भयो माइनस। यो पनि सक्यो। टेबल सक्यो। टेबल सकेपछि त अब तलको information, additional information। Raw material purchase भनेको छ। हेडिङसँग जुधेर हुन्छ कि र मेटेरियल भयो, र मेटेरियलमा राख्ने, होइन? खर्च हो, खर्च भयो प्लस गर्नु पऱ्यो। खर्चहरू सबै प्लस गर्ने। र मेटेरियल अलिकति नअट्न सक्छ। र मेटेरियल पर्चेस भन्नु पऱ्यो। र मेटेरियल पर्चेस भनेको 4,20,000 प्लसमा राख्नु पऱ्यो। 4,20,000 प्लस गर्ने। यस पछाडि गएर क्यारिएज इनवार्ड, उतापट्टि हेर ल। क्यारिएज इनवार्ड, क्यारिएजको कुरा मैले भनिसकेको छु। इनवार्ड भनेको किन्दाखेरि, आउटवार्ड भनेको बेच्दाखेरि। भनेपछि अहिले क्यारिएज त आयो, इनवार्ड भनेपछि यहीँ राख्न पर्यो। ल राख क्यारिएज इनवार्ड। क्यारिएज इनवार्ड भनेर, होइन? खर्च हो, खर्च भयो प्लस गर्नु पर्यो। कति आयो? 10,000 प्लसमा राख्ने। 10,000 प्लसमा राख्ने है। माइनस हुने कुरा त दुईवटा मात्र त हो, फरकै परेन, सेल्स अफ स्क्रैप र क्लोजिङ स्टक। अब यस पछाडि अर्को आयो रेन्ट। केही भनेन, रेन्ट मात्र भन्यो। फ्याक्ट्री रेन्ट भनेर फ्याक्ट्रीमा राख्थ्यौँ। रेन्ट मात्र भन्यो भने जहिले पनि कुनको हुन्छ? दुध भात बस्यो भने अफिसको हुन्छ। ल, अफिसमा राख्ने। रेन्ट भनेको अफिसले तिर्नु पऱ्यो रेन्ट है। फ्याक्ट्रीको लागि फ्याक्ट्री नै भनेर तोकेर दिनुपर्छ। रेन्ट भनेर आयो 16। खर्च हो, खर्च भने प्लस। यो पनि भयो। यस पछाडि गएर रेन्ट पछाडि उता डाइरेक्ट वेजेस आयो। नामै डाइरेक्ट, डाइरेक्ट, डाइरेक्ट जुन छ कि डाइरेक्ट यो हो नि त। सेकेन्ड नम्बर यहाँनिर लगेर राखिदिनु डाइरेक्ट वेजेस है। मैले भनिसकेको छु, डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट वेजेसै भनेर दिएर हुन्छ। डाइरेक्ट वेजेस कति दियो? 2 लाख दियो। प्लसमा राखिदिनु 2 लाख। यो पनि भयो। यस पछाडि गएर इन्डाइरेक्ट वेजेस, नामै इन्डाइरेक्ट। इन्डाइरेक्ट भन्यो भने फ्याक्ट्री अथवा इन्डाइरेक्ट यहीँ छ, होइन? यहाँ माथिदेखि सुरु गर्ने। अब चाहिँ इन्डाइरेक्ट वेजेस, फ्याक्ट्रीमा लाग्ने खर्च, होइन? इन्डाइरेक्ट वेजेस ज्यादा दिनु, 14,000। फ्याक्ट्रीमा काम, 14,000 प्लसमा राखिदिनु। सजिलो छ, यो हेर्दै राख्ने मात्र हो। फ्याक्ट्री इन्सुरेन्स, नामै फ्याक्ट्री इन्सुरेन्स। यहाँ पनि के छ? फ्याक्ट्री छ, यहीँ राख्दा भयो पनि। फ्याक्ट्री इन्सुरेन्स, फ्याक्ट्री इन्सुरेन्स भनेर है। फ्याक्ट्री इन्सुरेन्स भनेर सजिलो छ। फ्याक्ट्री इन्सुरेन्स 8,000 छ, प्लसमै राख्नु। सबै प्लसमा, दुईवटा मात्र माइनसमा, सेल्स अफ स्क्रैप र क्लोजिङ स्टक। स्टेसनरी, नाम स्टेसनरी आयो। स्टेसनरी कसले युज गर्छ? अफिसले युज गर्छ भने यहाँ राख्ने स्टेसनरी। स्टेसनरी अघि मैले यो बेसिक कुरा लेखाउँदा पनि लेखाइसकेको छु। स्टेसनरी भनेर कति आयो त? 12,000 आयो। 12,000 राख्ने है। यस पछाडि अर्को आयो स्यालेरी, 15,000 स्यालेरी राख्ने। स्यालेरी कसले खाने? अफिसमा काम गर्ने मान्छे। स्यालेरी त्यहीँ राख्नु पर्यो। स्यालेरी कति दियो? 15,000 प्लसमा राख्ने। यो 15,000 पनि भयो। स्यालेरी पछाडि अब आयो अर्को एडभर्टाइजमेन्ट, 5,000। एडभर्टाइजमेन्ट भनेर त बेच्दाखेरि हो नि त गर्ने, होइन? अघि नै त्यही भएर म लेखाइदिएँ, सजिलो दिएको हुन्छ, होइन? त्यही भएर बुझिहाल्छ भनेर अनि नलेखाइदिएँ हो। एडभर्टाइजमेन्ट भनेर कति दियो? 5,000 प्लसमा, होइन? सामान बेच्ने बेलामा के गर्नु पऱ्यो? एडभर्टाइज गर्नु पऱ्यो, त्यो भयो। अनि सेल्स कमिसन भनेर दिएछ। सामान बेच्दाखेरि कमिसन दिनु पऱ्यो। सेल्स कमिसनलाई, होइन? ल, सेल्स कमिसन कति आयो? 6,000। ल, यो पनि भयो, 6,000, यो पनि भयो। यस पछाडि गएर अब, होइन, प्रफिट सफिटको कुरा आउँछ। अहिले प्रफिटको कुरा एकैछिनमा के हुन्छ भनिहाल्छु। यति भइसक्यो त सक्यो त अब हिसाब, होइन? अब यहाँसम्मको हेर है, हामीले सबै कुराहरू रेकर्ड गरिसक्यौँ। यहाँसम्मको एन्सरलाई हामीले भन्नु पऱ्यो टोटल कस्ट। टोटल कस्ट, होइन त यो? ल, टोटल कस्ट पऱ्यो। अब एड गर्दै जाने सर र एड गर्दै जाने। अब कति कति आउँछ हेर्दै जाउँ ल। अब यहाँनिर हेर, 40,000 प्लसमा माइनस 60,000 प्लस 4,20,000 अनि त्यस पछाडि प्लस 10,000 गर्दाखेरि यसको एन्सर आउँछ 4,10,000। 4,10,000 प्लसमा आयो ल। 4,10,000 केमा आयो? प्लसमा आयो। ध्यान, योबाट होइन, योबाट यसरी जोडेर यता ल्यायो है। एरो चाहिँ दिन पाएन नि, मैले दिएको। अब यो 4,10,000 छोड्न पाएन ल, यसलाई र यसलाई जोड्न पर्यो। 4,10,000 र 2 लाख जोड्दै जाने ल, जोड्दै जाने। 4 10 आएको थियो cost of raw material consume, यो नम्बर निकालेको थियो 4,10,000। यो 4,10,000मा 2 लाख जोड्ने, प्लस 2 लाख जोड्ने होइन त, 6,10,000। प्राइम कस्ट भनेको कति आयो? 6,10,000 आयो। यो 6,10,000, 4,10,000 र 2 लाख जोडेर निकालेँ ल। अहिले चाहिँ एरो दिइरहेको छु है, मैले एरो दिइरहेको छु, एरो दिन चाहिँ पाइँदैन ल, अहिले झुक्किन्छ भनेर। अब यो त 4,10,000 र 2 लाख जोडेर निकाल्यो भने त 6,10,000। अब 6,10,000मा फेरि यिनीहरू सबै जोडिदिनु पऱ्यो कि, अनि के निस्किन्छ यहाँसम्मको एन्सर हामी भन्छौँ फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट। यो 14,000 8,000 जोड्ने, 60,000 नि जोड्ने, 50,000 चाहिँ घटाउने ल। 6 10मा 6,10,000मा 14,000 जोड, प्लस 8,000 पनि जोड, अनि माइनस 60,000, ए सरी माइनस होइन 60,000, 60,000 प्लसमै जोड्ने, प्लस छ 60,000, माइनस 50,000 गरेपछि आउँछ 6,42,000। 6,42,000 प्लसमै आइरहेछ है। यो भनेको 6,10,000बाट यो सबै जोडेको, यो सबै जोडेर यहाँ होइन, माइनस भयो त माइनसमा राख्न परिहाल्यो है। अब यो 6,42 छोड्न भएन, 6,42बाट अब 16,000 अनि 12,000 र 5,000 कस्ट अफ प्रोडक्सन निकाल्नु छ नि त, भनेपछि तिनवटा जोड्नु पऱ्यो। 6,42,000मा 16,000 जोड्ने, अनि त्यस पछाडि उताको हेर त 12,000 प्लस उताको फेरि 15,000 जोड्ने, कस्ट अफ प्रोडक्सन निकाल्नु। कस्ट अफ प्रोडक्सन 6,85,000 निस्क्यो ल, यहाँ अलिक सानो भयो, 6,85,000, 6,85,000 निस्क्यो अहिलेसम्ममा। अब 6,85,000मा यो 80,000 जोड्ने, 1 लाख घटाउने, प्लस 80,000 जोड्ने, 1 लाख घटाउने गर्दाखेरि आयो 6,65,000। कस्ट अफ गुड्स सोल्ड आयो 6,65,000 आयो, ठिक छ, 6,65,000 आयो। अब 6,65मा 5 र 6,000 अझै जोड्नु छ, यो जोडेपछि बल्ल आउँछ टोटल कस्ट। 6,65मा 5 लाख प्लस 5,000 प्लस 6,000 जोड्दाखेरि 6,76,000 ल, कति आयो अरे? 6,76,000 आयो है। ल, टोटल कस्ट 6,76,000, 6 लाख। यो हाम्रो टोटल कस्ट भयो। बुकमा पनि एन्सर दिएको छ होला, हेर ल। टोटल कस्टसम्म 6,76,000 आइसक्यो। सर दिएको रहेछ प्राइम कस्टदेखि prime cost, cost of production, cost of goods sold, factory कस्टहरू सबै दिएको छ। टोटल कस्ट भनेर 6,76,000 दिएको छ। हो, यति टोटल कस्ट आइसके पछाडि अनि के गर्ने भने एड, हाम्रो सामान बनाउँदाखेरि यति खर्च लाग्यो, अब हामीले नाफा हाल्नु पर्यो। त्यही प्रफिटको रुल अघि देखाएको थिएँ नि मैले। प्रफिट एउटा के भन्छ अन कस्ट भन्छ, अर्को सेल्स भन्छ कि। बुकमा हेर त, बुकमा हेर, क्वेसनमा हेर, प्रफिट 20% अन सेल्स भनेको छ क्वेसनले। के भनेको छ? 20% अन सेल्स। हेर है, यहाँ प्रफिटको रुल यहाँ छ। अन कस्ट भन्यो भने कस्ट नगर्ने, 10/100 मात्र अथवा 20/100 मात्र गरे हुन्थ्यो। अन सेल्स भन्यो भने दुःख छ नि त, जति माथि राख्छ त्यसैले के गर्ने, माइनस गर्ने भन्ने हो नि त। भनेपछि अहिले मैले के गर्नु पर्यो, अन सेल्स भनेको छ, अन सेल्स भनेको छ भने 20 divide by 100 minus 20 गर्नु पर्यो नि त, होइन? 20 divide by 100 minus 20 किन गरेँ मैले अन सेल्स भनेर? क्वेसनले कुनै न कुनै भनेकै हुन्छ, कि कस्ट भनेको हुन्छ कि सेल्स भनेकै हुन्छ। अहिले के भन्यो, सेल्स भन्यो भनेपछि 20 divide by 100 minus 20, यो चाहिँ के भयो, दुःख भयो नि त। सेल्स भन्यो भने दुःख गर्ने, त्यही बुझाउनको लागि यो नोट है, यो एकदम इम्पोर्टेन्ट सधैँ चाहिन्छ। इन्टु गर्ने यही जति माथिको टोटल कस्ट निकालेको छ त्यही 6,76,000। अब बुकमा होइन, अनि त्यस पछाडि अरू अरू सरहरूले पढाउँदाखेरि चाहिँ यसको फर्मुलै हुन्छ होइन, percentage divide by 100 minus होइन given percentage into total cost, त्यसरी गर्दा हुन्छ। फर्मुलामा जानु पर्दैन कि, फर्मुलाले दिमागलाई अलिकति ए यो त गाह्रो रहेछ भन्ने खालको बनाउने मात्र हो। फर्मुला नबनाइकन यतिकै साधारण रूपमा सल्भ हुन्छ होइन, फर्मुलै लेखिरहन पर्दैन, यही हो फर्मुला।
यही हो। ल, भनेपछि अब गर्नु पर्यो 6,76,000मा 20 divide by 100 minus 20 भने त 80 हो नि त। ल, 6,76,000 into 20 divide by 80 गर्दाखेरि प्रफिट आयो 1,69,000, 1,69,000 आयो। कति आयो? 1,69,000 चाहिँ के आयो? प्रफिट आयो। यसबाट लास्टमा आउने एन्सर हामी भन्छौँ सेल्स है। सेल्स कतिमा बेच्यौँ त हामीले? सेल्स रेभिन्यू, सेल्स रेभिन्यू आउँछ कति? अब यो दुईटा जोडिदिने, 1,69,000 र 6,76,000 जोडिदिने। 6,76,000 जोड्दाखेरि आयो 8,45,000, 8,45,000। This is your answer. यति गरेको कति मार्क्स है? मैले चाहिँ ओपन फर्मेटमा गरेँ, मैले फर्मेट बनाएर गर्न जानिहाल्छु है। डिटेल भनेको यो डिटेलहरू यहाँ लेख्ने, टोटल उता होइन, फर्मेट बनाएर गर्न जानिहाल्छौ। ल, के छ भन त? सजिलो लाग्यो यो? त्यस्तो गाह्रो त छैन।
छैन सर।
है, सजिलो छ होला। अब यसलाई टक्क तिमीहरूले घरमा मजाले गर्ने। कति मिनट छ?
सर, मैले त्यो ग्रुपमा पठाएको क्वेसन एकचोटि हेरिदिनुहोस् न, त्यहाँ के रङ भएको छ?
ए हो, त्यही वाला अस्ति पठाएको होइन त?
हजुर।
हो, त्यही। म आज चाहिँ हेरेर पठाउँछु ल। म अलिकति भने त के अरे त्यो हेर्दा त हुन्थ्यो, टाइम त थियो, तर म बिर्सिरहेको रहेछु कि। आज म अब यो ल्यापटपमा बसेर यसो हेरेर म त्यहीँनिर तिमीलाई भनिदिइहाल्छु ल। क्वेसन र ऊ सँगै राखेर
ए हुन्छ सर।
केही छैन। यो बुझ्यो है?
हजुर, बुझ्यो सर।
ठिक छ। केही छ त क्वेसन? अब क्वेसन छैन भने तिमीहरूले के गर्नु पर्यो भने एज अ होमवर्क यो पेज नम्बर कति छ भने यो पेज नम्बर यो सुरुको इमेज छ नि, पेज नम्बर 244को कस्ट सिट भनेर 2082मा सोधेको रहेछ होइन। यो क्वेसन नम्बर 22 भनेर यो सोधेको छ। यो तिमीहरूले मजाले गर्न सक्छौ। यसमा युनिटवाला क्वेसन छैन। भोलि म युनिटवाला होइन, अलिकति डिफिकल्ट क्वेसनमा जान्छु। यो क्वेसन गर्ने आज है, आज यो क्वेसन गर्ने।
सर, कुन चाहिँ क्वेसन भन्नुभयो?
सुरुको इमेज छ नि, 2082मा क्वेसन नम्बर 22मा सोधेको नि यो कस्ट सिटको 1 नम्बर के, क्वेसन नम्बर 1।
हजुर।
क्वेसन नम्बर 1 गर्ने ल। त्यो तिमीहरूले सक्छौ क्वेसन नम्बर 1। अनि क्वेसन नम्बर 2 पनि सक्छौ। केही कन्फ्युज भयो भने क्वेसन नम्बर 2 पनि सोद्धा भयो, नत्र क्वेसन नम्बर 2 पनि। 1 र 2 गर, धेरै गर्नु पर्दैन अहिले ल। त्यति 1 र 2 चाहिँ गर। त्यो सेम यस्तै यस्तै हो, अलिअलि क्वेसन प्याटर्न मात्र त डिफ्रेन्ट हो। यसो नोट सोट हेरेर गऱ्यो भने सकिहाल्छ। हुन्छ ल, आजलाई यति गरौँ। म यसलाई टक्क फोटो खिचेर पठाइदिन्छु, यसलाई कपी गर्नु। ठिक छ?
ए हुन्छ सर, हुन्छ।
हस् हस्, गुड नाइट।
हुन्छ। हजुर, गुड नाइट सर।
Good.